नमस्ते, आज हामीसँग बहस गर्न नेपाली कंग्रेस हुम्ला जिल्लाका उपसभापति बसन्त रोकायाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब अहिले कर्णाली प्रदेशको कुरा आयो, विशेष कर्णाली प्रदेशमा हवाई टिकट, नुन, चामल जनताले पाएका छैनन्, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
कर्णाली अञ्चलका जिल्लाहरू अथवा जुन पहिला साबिकको थियो, अहिले भने कर्णाली प्रदेशका जुन जिल्ला कुरा आयो नि, त्यहाँका जनताले नुन हवाईको कुरा आयो, अन्य छ नि नपाएका होइन, पर्याप्त नपाएका हुन्।
नै तपाईँको हवाई टिकटमा नेताको पावर लाउनु पर्ने रे, नुनमा पनि नेताकै, नुन झिक्न जाँदा पनि नेताकै पावर लाग्नु पर्ने रे, न त चार पाँचवटा पोकामा मात्र सीमित हुन्छन्। यो जनताको निकै गुनासो छ अहिले आइरहेको छ, यसमा भन्नु।
अब सेवा प्रदायक जुन निकायका मान्छेहरूले छ नि, जुन कसरी सेवा प्रवाह गर्यो भन्ने एउटा पाटोको कुरा हो। अब पहुँचको हिसाबले प्राय जनतासँग नेता जोडिएको हुन्छ, अनि ती जनताले नेताले भनिदिने, नेताले सम्बन्धित ठाउँमा भनिदिने अवस्था आउँछ। त्यो आधारमा नेताले गर्दा भयो भन्ने हुनसक्छ। किनभने नेता त निश्चित अब विशेष गरी सदरमुकामतिर बसेको हुन्छ नि, अथवा सम्बन्धित सेवा प्रवाह गर्ने ठाउँ बसेको हुन्छ नि, त्यसले गर्दा जनताले त्यो ठाउँहरू न थाहा हुनसक्छ। त्यसैले पनि भनसुनको कुरा त्यसरी अगाडि बढेको होला। तर नपाएको भन्ने कुरा होइन, नेताकै पावरले मात्रै पाएको भन्ने पनि होइन।
त्यही त, एकजनाले अस्ति दुःख पोख्नु भएको थियो, आफू 10 दिनदेखि बसेर, तर एकजना नेता आउनुभयो अरे एकै दिनमा उड्नु भयो अरे के? यो समस्या कहिले समाधान हुन्छ होला?
त्यो त यसो छ, हाम्रो टिकट वितरण प्रणाली कस्तो छ होइन, अब उसले कसरी भन्यो, कसलाई भन्यो, कसको भरमा हो 10 दिन कुर्यो भन्ने नै हो कि। अब सम्बन्धित हाकिमसँग भेट्नुपर्ने, अथवा त्यहाँको लाइन लाग्नुपर्ने, लाइन लाग्नु पऱ्यो, त्यहाँ दर्ता छ भने दर्ता गर्नुपर्ने हुन्छ नि। कति मान्छे के हुन्छ भने थाहा पाएर या नथाहा पाएर छ नि भाइ भएर डुल्ने, दोष लाउने एउटा चलन छ नि, त्यसले हो। सम्बन्धित मान्छेले नभनिसकेपछि त ऊ केही कुरा कुर्नुपर्ने अवस्था रहन्छ, अथवा उसको टिकट त्यो कस्तो अवस्था थियो त, कहिले प्राथमिकतामा त्योभन्दा बढी समस्या बोकेका बिरामीले लिनुपर्ने अवस्था हुन्छ, त्यो पनि कुरा रहन्छ नि।
होइन, अस्ति भर्खर नै एउटा समाचार पनि आयो, मन्त्री चाहिँ उडेर नेपालगञ्ज पुगे र एकजना बिरामीलाई एयरपोर्टमै छोडे भन्ने। कि नेताहरू मन्त्रीहरू मात्र चढ्नको लागि हो कर्णालीमा चाहिँ प्लेन जाने?
जहाँ सबै चढ्नको लागि हो, त्यहाँ मन्त्री पनि चढ्छन्, अन्य पनि चढ्छन्, बिरामी पनि चढ्छन्, सधैँ पनि चढ्छन् नि। तर प्राथमिकता भनेको बिरामीको लागि।
होइन, मन्त्रीले आफू बिरामीलाई छोडेर पनि आफू जानुभयो अरे त्यति बेला, तपाईँले पनि हेर्नुभयो होला त्यो समय।
त्यहाँ यसो पछिल्लो फ्लाइट आउँदैछ, त्यहाँ बिरामी आउँदैछ, मन्त्रीको अन्य काम थियो, त्यही भएर मन्त्रीहरूले अगाडि जानुभयो।
होइन, बिरामी त्यहाँ केही भइदिएको भए अथवा उपचार,
नै फेरि बिरामीको अवस्था पनि त्यस्तो सिरियस तुरन्त मरिहाल्ने बिरामी त्यस्तो अवस्था होइन नि, अथवा त्यसलाई उपचार गर्न लिनुपर्ने बिरामी हो
त्यसो भए बिरामीको भन्दा बढी समस्या मन्त्रीको थियो।
होइन। त्यो अर्जेन्ट र इम्पोर्टेन्ट भन्ने कुनै कुरा महत्त्वपूर्ण र छ नि अर्जेन्ट कुरा महत्त्वपूर्ण दुइटै हो। तर अर्जेन्ट हुने हुनाले चाहिँ पछि पछि आउँदैछ भन्ने कुरा, अब पछि हावा चल्यो जहाँ जान भन्दाखेरि नि उयो तपाईँ जस्तो मिडियाकर्मीहरूले त्यो राम्रो भन्दा नराम्रो कुराले यसरी बङ्गाइदिनु भयो, अनि त्यही नै न्युज बन्यो।
अनि तपाईँको कर्णालीमा विशेष गरेर बाटो तपाईँको 63 सालमा राजाले बनाएको हो भनेर अहिले धेरै चाहिँ जनताहरूले भनिरहेका छन्, यसलाई के लग्नुहुन्छ?
यो त सुरुवात त कसले गर्यो भन्ने नै हो नि। जस्तो राजाकाल हुँदाखेरि राजा नै थियो नि देशको प्रमुख व्यक्ति होइन, अथवा सम्बन्धित निकायमा कोही मन्त्री होला, कोही संसद होला, कोही हुन्छ नि, फलाना पालामा प्रक्रिया अगाडि बढायो त भन्न त पाइयो त, त्यो स्वीकार्नु पर्यो।
नै कर्णाली प्रदेशका जनताले के भन्छन् भने विशेष गरेर तपाईँको 63 साल अगाडिका बाटोहरूले अहिले काम गरिरहेको छ, 63 साल अगाडिका स्कुल विद्यालयहरूले अहिलेसम्म काम गरिरहेको छ, 63 साल अगाडिका विभिन्न सरकारी निकायहरूले अहिलेसम्म काम गरिरहेका छन्। तर 63 पछि जब गणतन्त्र लोकतन्त्र आयो त्यो पछि अहिलेसम्म चाहिँ केही पनि परिवर्तन भएको छ, न बाटो, न तपाईँको रोजगार, न स्वास्थ्य। यसमा के भन्न चाहनुहुन्छ?
यो तपाईँको जुन भनाइ छ नि, एउटा के अनुसन्धान गरेर बोलेको खण्डमा छ नि, त्यसमा त्यसले सत्यता पाउँछ। यो भनाइमा कहाँ अपूर्णता छ भने 63 अघि सुरुवात भयो कि मैले भने त राजाकालमा होला, त्यो कुनै एउटा संसद भएको बेला भयो होला, कुनै नेताले पालामा भयो होला, कुनै कर्मचारीले प्रयास गरे भयो होला, फलाना पाला सुरुवात गरेको भन्न पाइयो, स्वीकार्नुपर्छ। तर त्योभन्दा अगाडि मात्रै बने, पछाडि बनेन भन्न पाइएन भने, किनभने 63 अगाडि सुरुवात गरेका रोडहरू अहिले त्यसले पूर्णता पायो, त्यहाँ खनेका यदि कच्ची बाटो छन् अहिले पिच भएका छन्, त्यतिखेर खोलिएका विद्यालय छ नि, यदि तह भनेको प्रावि लेभलमा थियो भने अहिले तिनीहरू महावि भएका छन् होइन। त्यहाँ पहिला 1 कोठे भवन थियो भने अहिले तपाईँ 10 कोठे भवन भएका छन्। त्यसैले त्यहाँ पहिला 500को हस्पिटल थियो भने अहिले 1000का 5000का भएका छन्।
होइन, त्यो बिल्डिङहरू त परिवर्तन भयो तपाईँको, तर शिक्षा परिवर्तन भएन नि त।
त्यसैले विकास होइन। मैले भने शिक्षा किन भएन?
बिल्डिङ त परिवर्तन भयो, कहिले भयो तपाईँको?
तपाईँ जस्तो कर्णालीकै ठाउँमा छ नि अहिले विश्वविद्यालय छ, मध्यपश्चिम विश्वविद्यालय होइन, अनि सबै जिल्लामा छ नि त्यहीँ छ नि कहीँ आङ्गिक क्याम्पस छन्, कहीँ सामुदायिक क्याम्पस छन् नि, अथवा त्यहीँ मान्छेले चाहेको खण्डमा त्यहीँ पढ्न सक्ने अवस्था, अथवा घरकै आफूले खाना खाएर बिए एमए पढ्ने क्याम्पस छ नि, त्यो पहिला थिएन नि।
अहिले पनि कर्णालीका
अनि त्यो अनि सबै अनि
नै त्यो तपाईँको यी जस्तै डाक्टर इन्जिनियर पढ्नेदेखि लिएर अहिले गरिबका छोराछोरीहरूले पढ्दैनन्।
लोकसेवा
तपाईँको कर्णालीमा धनीका नेताका छोराहरूले मात्र पढ्न पाइरहेका छन्। ल भन्नुहोस् त यो कुराहरू के हो?
गरिबका छोराछोरी धनीका छोराछोरी भन्दा पनि त्यो प्रतिस्पर्धामा छ नि कसले नाम निकाले त्यो पढ्ने कुरा हो कि त्यहाँ नाम निकालेको कुरामा छ नि के गरिबको छोरा पनि पढेका छैनन्?
होइन, कर्णाली प्रदेशमा विशेष गरी पाइलट, डाक्टर, नेताका छोराछोरी मात्र भएका छन्।
गरिबको छोरा त्यहाँ त बुझेँ,
कोही कोही होलान् गरिबका छोराछोरीहरू, प्राय गरिबका छोराछोरीहरू विदेशिन बाध्य छन्।
नेताले पढायो त नेता छोराले पढे के, अन्य
होइन, त्यो पैसा कहाँबाट आयो उहाँसँग पढाउनुको लागि कर्णाली प्रदेश जस्तो ठाउँमा?
कहाँबाट नेताको पनि आफ्नै व्यवसाय हुनसक्छ, उहाँको पनि आफ्नै आम्दानी हुनसक्छ होइन, त्योद्वारा पढाएको त हो नि।
तपाईँको अहिलेसम्म हामीले कैयौँ अस्पतालमा गएका छौँ, त्यहाँ न तपाईँको राम्रो स्वास्थ्य छ र त्यहाँ चाहिँ अध्यक्ष हुने भनेकै पार्टीका व्यक्तिहरू छन्। अनि तपाईँहरू भन्नुहुन्छ कि समाजकै व्यक्ति, स्वतन्त्र व्यक्ति भन्नुहुन्छ, कसरी भयो समाजकै व्यक्ति? ऊ त दलगत चाहिँ त्यहाँ चाहिँ, किनकि तपाईँको हस्पिटलमा अध्यक्ष हुने व्यक्ति भनेकै तपाईँको चुनावमा जितेर सदस्य भएर मनोनयन हुन्छ, यो किन भइरहेछ?
एउटा तपाईँले स्पष्ट के हुनु होला भने दलको व्यक्ति छ नि चुनावमा लड्ने कुरा त छँदैछ, सँगसँगै उसको योगदानको हिसाबले, उसको योग्यताको हिसाबले छ नि ऊ कहीँ फिट हुन सक्ने अवस्था आउँछ भने त्यहाँ त ऊ बस्न सक्ने अवस्था रह्यो नि होइन। मैले अघि भने ऊ आफ्नो योग्यता हिसाबले कुनै ठाउँमा ऊ त्यहाँ भयो भने तपाईँ दलीयको आँखाले हेर्नुभयो भने तपाईँ के हेर्नुहुन्छ, कुनै पार्टीको देख्नुहुन्छ हो। तपाईँले कुनै व्यक्तिको आँखाले हेर्नु भने फलानाको व्यक्ति भएर नातागत रूपमा हेर्नुहुन्छ हो, अथवा कुनै क्षेत्रको रूपमा हेर्नु भने ए त्यो फलाना ठाउँको भएसम्म त्यो हेर्नुहुन्छ, अथवा जातिगत हेर्नुभयो भने फलाना जातको भन्नुहुन्छ। त्यसले कुन आँखाले हेर्नुभयो भन्ने कुरामा भर पर्छ।
त्यो अब तपाईँले भनिहाल्नुभयो। ल अब विद्यालयको कुराहरू गरौँ। यो प्राइभेट विद्यालयहरू काङ्ग्रेस, एमाले, माओवादी के पार्टीमै लाग्नुपर्ने हो विद्यालय खोल्नका लागि? प्राइभेट यो बोर्डिङ स्कुलहरू कि सरकारी स्कुलहरूलाई चाहिँ तपाईँको राम्रो बनाउन सकिँदैन, बोर्डिङमै जानुपर्ने हो?
तपाईँले भने जस्तो के दल बाहेकले पनि निजी विद्यालय नखोलेको अवस्था छ र दल बाहेकले पनि अन्य स्कुलमा सहभागिता नभएको छ र?
न आबद्ध त दलकै मान्छेहरू छन्।
होइन, नै मैले अघि तपाईँले एउटा भनिसकेँ नि, दलीय आँखाले हेर्नुभयो भने दल हुन्छ नि, जस्तो छ नि दलका मान्छेले के व्यवसाय छ नि, व्यवसायहरू मात्रै गर्न नपाउने, त्यो व्यवसायभित्र एउटा गलत होइन व्यवसायभित्र गलत ढङ्गले अगाडि बढ्यो भने, विकृति भयो भने, अराजक भयो भने हामीले त्यसमा क्वेसन उठाउने हो कि।
हजुर, नै गर्न त पाउने कि त्यो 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 मैले के भन्न खोजेँ भने यसो होइन, पार्टी जस्तै एमालेका बच्चाहरू एमालेकै स्कुलमा पढ्ने, काङ्ग्रेसका बच्चाहरू काङ्ग्रेस, अहिले यो कर्णाली प्रदेशमा चलिरहेको छन् नि, मैले त्यो प्रश्नमा चाहिँ तपाईँलाई प्रश्न गरेको हो।
तर अब यो काङ्ग्रेसको बच्चा काङ्ग्रेसकै ठाउँ पढ्ने, एमालेको एमाले, माओवादीको माओवादी भने त्यो एउटा सङ्कीर्ण सोच चाहिँ हो। अर्थात् कहिले कहिले के भइदिन्छ भने किल्ला हुन्छ नि, यो काङ्ग्रेसको ठाउँको मान्छे काङ्ग्रेसको यहाँ अलिक बढी छ, त्यो एमाले छ बढी भन्दाखेरि त्यो नजिकको मान्छे त्यो जहाँ जाँदा त्यो देखिएको अवस्था हुनसक्छ, अथवा विश्वासको पनि हुनसक्छ कि, अथवा कुनै मान्छे अहिले भनेको दलको आधारमा निकटता, ठाउँको आधारमा निकटता, जातको आधारमा निकटता हुन्छ नि।
नै तपाईँ एउटा पूर्व शिक्षक पनि हो, तपाईँलाई थाहा होला नि त यो कुराहरू।
अनि त्यो आधारमा हुँदाखेरि छ नि के हुन्छ भने ए फलाना मैले यो ठाउँ पढ भन्दाखेरि विश्वासको आधारमा छ नि भन्दाखेरि ए काङ्ग्रेसले भन्यो होला, अथवा जातको आधारमा भन्दा यो जातले जातले भन्यो होला, अथवा यो ठाउँले ठाउँले भनेर त्यो क्वेसन आउन सक्छ।
हजुर,
तर त्यो बढी हुनु चाहिँ नि राम्रो चाहिँ होइन। यही कुरा बढी भएर नै नातावाद कृपावादको कुरा त उठ्या हो नि होइन। त्यसैले अस्वस्थ खाले भन्दा पनि स्वस्थ खाले हुनु चाहिँ आवश्यक छ। तपाईँले भने जस्तो कुरालाई नकार्न चाहिँ सकिँदैन, त्यही नै हो चाहिँ भन्न चाहिँ सकिन्न फेरि।
अब कुराहरू आयो तपाईँको यो शिक्षामा तपाईँले लामो समय काम पनि गर्नुभएको छ, तपाईँले के के भोग्नुभयो त्यो प्रविधिहरू तपाईँले भोग्नु भएन यो कुराहरू गाउँहरूमा?
हजुर होइन, भोग्ने भन्दाखेरि कस्तो हो, जस्तो हामीले कुनै मान्छे नियुक्ति गर्दा त शिक्षक नियुक्ति गर्छौँ नि होइन।
हजुर,
शिक्षक हुँदाखेरि उसको चाहिने सर्टिफिकेट, आइएको हो अथवा आइएड हो, बिएड हो, एमएड हो, त्यो लिनु पर्यो नि। त्यहाँ हामीले कुनै पार्टी सदस्यता लिँदैनौँ फेरि, होइन? ती भएर जाने हो नि, ऊ भित्री त कुनै एउटा विचारमा आस्था राख्न त पाइयो नि, होइन? त्यस्तै अन्य काममा पनि हो कि। त्यसैले पनि हामीले के बुझ्न आवश्यक छ भने त्यहाँ दलीकरणै गर्न चाहिँ हुन्न है, अथवा दलकै आधारमा चाहिँ गऱ्यो भने होइन, योग्यता आधारमा गर्नुपर्छ। मलाई भन्छ तपाईँले भनेको कुरा नकार्न सकिने अवस्था चाहिँ छैन भन्ने मैले भनेको थिएँ। त्यसले गर्दा पनि त अलिकति राजनीतिक दलप्रति वितृष्णा जागेको, नेताप्रति शङ्का उठेको कुरा चाहिँ हो। तर योग्यता र एकजनाको क्षमता पनि त कदर भएको अवस्था हो भन्नु भन्न खोजेको।
तपाईँ एउटा नेपाली काङ्ग्रेसको यस्तो जिम्मेवारीमा हुनुहुन्छ, उपसभापति जस्तो गरिमय पदमा, तपाईँ एउटा युवा नेता पनि, कहिले कर्णालीका बाटाहरू चिल्ला भइदिउन्, कहिले कर्णालीका जनताहरूले पनि राम्रो शिक्षा पाउन्, अथवा कर्णालीका जनताहरू पनि डाक्टर, पाइलट, इन्जिनियर पढुन् सहजै, त्यो कहिले सोच्नु भएको छ तपाईँले?
हजुर हजुर, त्यो त कहिले होइन, सधैँ सोचेको हो। त्यही सोचको लागि साकार दिनको लागि हामीले आफ्नो ठाउँबाट प्रयास र पहल गरेको अवस्था पनि हो र ठाउँ ठाउँमा प्रक्रिया पनि अगाडि बढेको छ।
नै, त्यो त नेताहरूको भनाइ नै हो।
अनि होइन, नेता होइन, जस्तो अहिले कुनै ठाउँमा छ नि,
तपाईँको अहिले भनौँ नेताहरूको भनाइ हो। यहाँ सुन्नुहोस्, कर्णालीबाट पर्यटन मन्त्री पनि भएका छन्, कर्णालीबाट वन मन्त्री पनि हालै तपाईँका नेपाली काङ्ग्रेसबाट भएका छन्, तर काठमाडौँमा आएर चाहिँ प्लास्टिक मुक्त गर्छौँ भन्नुभएको छ, तर कर्णालीका ती सुन्दर तपाईँका ती निकुञ्जहरू, ती तालहरूलाई संरक्षण गर्न सकेका छैनन्। अनि तपाईँ चाहिँ भोलि गएर चाहिँ त्यो ठाउँमा पुग्यो भने हामी चाहिँ संरक्षण गर्न सक्छौँ या बाटो चिल्ला या कर्णालीका जनताहरूले चाहिँ डाक्टर इन्जिनियर पढे कसरी भन्न सक्नुहुन्छ?
अब कर्णालीको मान्छे राष्ट्रमा आइसकेपछि कुनै एउटा निश्चित निकायमा पुग्यो, पदमा पुग्यो भने ऊ सबैको हुनसक्छ कि। त्यसरी सबैतिर हेर्न त आवश्यक, ध्यान दिन आवश्यक छ। जोड चाहिँ आफ्नो कर्णालीमा दिने भन्ने चाहिँ हो। कहिले सोच हुँदाहुँदै पनि के हुन्छ, स्रोतको कमीले नेपालको आर्थिक अवस्था हो नि, त्यहाँको बजेटको सिलिङ, यी कारणले गर्दा पनि गर्न खोज्दा खोज्दै पनि त्यो नभ्याइने हुन्छ नि। एकैचोटि चिल्ला सडक बनाऊ होइन, मेडिकल रुममा एकदमै त्यहाँ पढ्न सक्ने व्यवस्था गरौँ होइन, ठुल्ठुलो अस्पताल बनाऊँ, ठुल्ठुलो स्कुल खोलौँ, विश्वविद्यालय खोलौँ होइन, ठुल्ठुलो अब यो जडीबुटी उद्योग खोलौँ, विभिन्न गर्न मन त लाग्छ नि होइन, सोच त हुन्छ नि। त्यो गर्नले चाहिने आर्थिक अवस्था हो नि। सरकारको दुईवटा चाहिन्छ, एउटा नीति, एउटा स्रोत। अब त्यो नीतिले पनि एउटा अवरोध गर्ने खालको भयो भने त्यसले गाह्रो पनि अवस्था आयो।
अब हजुर
सोच हुँदाहुँदै पनि स्रोत पनि कमी भए पनि गाह्रो भयो। तपाईँ हामी बेला बेला उठेको एउटा प्रश्न के हो भने फौजकै आधारमा देश त चलिरहेको छ नि होइन, कर्णालीलाई छुट्याउने बजेट छ नि त कमी भएको अवस्था छ नि। कुनै जिल्लालाई छुट्याउने बजेटभन्दा कर्णालीलाई कमी भएको देखिएको छ। यसले गर्दा अनि त्यो जिल्लाभन्दा त कर्णाली ठुलो हो नि, तैपनि विकास किन भएन भने पैसाले गर्नुपर्ने हो, त्यो पैसाको अभाव हो अथवा बजेटको अभाव हो।
हजुर, नेताहरू छन् त, नेताहरू गएर के गर्छन् त? के संसदमा गएर तलब भत्ता मात्र खानेहरू?
नेताले गर्ने भनेको पैरवी हो नि, वकालत हो नि, सिपारिस हो नि, अथवा आवाज उठाउनु पर्ने हो नि। त्यो आवाज सडकमा उठेकै छ, सदनमा उठेकै छ, सम्बन्धित निकायमा पुर्याएकै छन् नि। ती ठाउँमा पुर्याइसकेपछि ती तहका मान्छेले भने त्यसलाई प्राथमिकतामा राख्नु चाहिँ पर्ने हुन्छ। त्यो नराखिसकेको अवस्था हो र दिनुपर्ने बजेट छ नि, अथवा अलग गर्नुपर्ने बजेट, विनियोजित गर्ने बजेट त्यो पर्याप्त नभएकोले गर्दा जुन रोड पुग्न नसकेको अवस्था जस्तो छ नि। बेला बेला तपाईँले सुन्नुभएको होला नि, बजेट भाषणमा छ नि, हुम्लाको सदरमुकाम सिमकोटसम्म सडकले जोड्ने भनेको छ, पर्छ नि बाजे के अरे बजेटमा त आउँछ नि, तर अहिलेसम्म किन जोडिएको छैन भन्ने कुरा आउँछ भने भन्ने काम गरिन्छ, त्यसको लागि लाग्ने पर्याप्त बजेट चाहिँ छुट्याइन्न, अनि कसरी अगाडि बढ्छ?
यो त तपाईँहरूका नेताहरू, किनकि तपाईँकै पार्टीका विभिन्न मन्त्रीहरू हुनुभएको छ, माननीय जीवन बादशाही तपाईँका हुम्लाबाट, माननीय ऐन बादशाही मुगुबाट लगायतका नेताहरू काङ्ग्रेसका चाहिँ यो देशका मन्त्रीहरू हुनुभएको छ। अहिलेसम्म उहाँहरूले गर्न सक्नु भएको छैन, तपाईँहरूले भन्न सक्नु भएको छैन, कसरी नेताहरू भन्ने तपाईँहरूकै?
होइन, उहाँको पहल कदमीमा कमी भयो भने भन्ने कुरा, उहाँले गर्ने पहलको कुरा हो, सिफारिसको कुरा हो, आवाजको कुरा हो नि, त्यो कमी त भएको छैन नि। मैले भने उहाँ गएर आफै बाटो खन्ने भइदियो, उहाँले खन्दैन भन्ने कुरा हो, तर उहाँले सम्बन्धित निकायमा छ नि पुर्याउनु पर्ने आवाज, गर्नुपर्ने पहलहरू त गरिराख्नु भएको छ नि। अघि मैले पर्याप्त किन भएन भन्दाखेरि राज्यको दृष्टिकोण पुगेन, राज्यको बजेट पर्याप्त पुगेन, यही कारणले हो नि त अपर्याप्तता भन्ने कुरा।
अब कुरा गरौँ तपाईँको यो देशमा अहिले कांग्रेस सरकार छ, एमाले र कङ्ग्रेसको गठबन्धन।
हजुर
तपाईँकै पार्टी अहिले नेतृत्व, सरकारको नेतृत्व गरिरहेको छ। गृहमन्त्री अहिले तपाईँको पार्टीको कानुन हो भनेर अहिले जनताहरूले चाहिँ यो चाहिँ गुनासो गरिरहेका छन्। तपाईँलाई के लाग्छ?
यसो हो, सरकार नै जादुको छडी चाहिँ होइन। सरकारमा प्राविधिक रूपमा बहुमतको सरकार हुने हो, बहुमत पुगेन भने संयुक्त सरकार बन्ने नै हो। त्यो अन्तर्गत अहिले बनिरहेको अवस्था हो। त्यो पुरा भने जादुको छडी चाहिँ होइन, त्यसलाई गर्नलाई सबैले साथ दिनुपर्ने, सहकार्य गर्नुपर्ने अवस्था हो। झन् यहाँबाट बजेट छुट्याइयो, त्यसको सम्बन्धित निकाय छ नि, तलको निकाय भनेको पालिका हो, वडा हो नि, त्यहाँबाट त्यहाँ जनताहरू हुन्, त्यो सबै निर्माण व्यवसाय चाहिँ होला, ती राम्रो काम गरिदिनुपर्ने अवस्था रहन्छ, अनि मात्रै काम अगाडि बढ्ने हो।
होइन, त्यो होइन, अहिले जनताहरूले गुनासो नै पोखेका छन्। यो कानुन भनेको त कुनै व्यक्तिगत पार्टीको कानुन भयो, कहाँ नेपाली जनताको कानुन भयो भनेर भनेका छन्।
अघि भने यसको लागि दृष्टिकोण हो कि कानुन भन्ने त नि कानुनी राज्यमा छ नि, संविधान छ, त्यो अन्तर्गत बनेका ऐन कानुनहरू छन्, नियमहरू छन्, हो, नियमावली छन्, निर्देशिका छन्, यही नै हो नि। त्योभन्दा बाहिर त कोही गएको छैन नि। अनि मान्छेले त्यसलाई व्याख्या गर्दाखेरि छ नि, त्यसलाई सकारात्मक पक्षभन्दा पनि नकारात्मक पक्षले बढी देखाइयो, अथवा कानुनै टेकेर काम अगाडि बढिया हुन्छ नि। अनि भन्दाखेरि मान्छे के भन्छ नि, फलानाले भनेर भएको, फलानाले गरेर भएको भन्दाखेरि अनि फलानाले गर्दाखेरि कानुन नै फलाना व्यक्ति भयो, अथवा जनकबहादुर
होइन, तपाईँको अहिले एकजना होइन, एकजना यहाँ सुन्नुहोस्, के छ भने अहिले राप्रपाका नेता रविन्द्र मिश्रलाई चाहिँ बिना कारण किन थुनियो त? कानुन पार्टीको नभए कानुन चाहिँ तपाईँको उहाँले के गर्नुभएको थियो र के थियो कारण, ल भन्नुहोस्।
उहाँलाई बिना कारण भनेर थुनेको होइन नि, त्यो उहाँलाई एजेन्डाको ढङ्ग छ नि, जो कुनै पनि कुरा छ नि, तपाईँले कानुन पढेकै होला, बुझेकै होला, उहाँलाई एजेन्डाको ढङ्गले छ नि त्यो घटनामा संलग्न एजेन्डाकार छ नि र संलग्न केही व्यक्तिको रूपमा उहाँले लगेको अवस्था हो।
अहिले होइन, विभिन्न तपाईँको जनताले आरोप लगाएका छन्,
त्यही कारणले अगाडि बढेको, त्यहाँ पार्टीले नै प्रतिशोध साधनाले राखेको भन्ने कुरा गलत चाहिँ हो।
होइन, अरू नेताहरूलाई छोडियो उहाँलाई छोडिएन भन्ने अहिले जनताहरूको गुनासो छ नि।
होइन। अब जनताले गुनासो राख्न त पाउने भयो नि, कानुनले गुनासो गर्नु भएन कि।
त्यही त, उहाँले केही गर्नु भएको थिएन भनिरहेका छन्।
अब यो समाजले त दुईवटा आवाज जहिले गर्छ, एउटा पक्षले ठिक भयो भन्छ, एउटा पक्ष बेठिक भयो त भनिहाल्छ नि।
उहाँ सिर्फ
अझ सोसियल मिडियाको जमाना र मास मिडियाको जमानामा कसले कसलाई कति पक्षीकरण गर्यो भने नि त्यो भन्ने कुरा आधारमा नि, अथवा हामीले कसलाई बढी फलोइङ गऱ्यौँ भने त्यो आधारमा बढी देखिने कुरा हो नि। त्यसैले
यो कुराहरू आउँदै गर्दाखेरि अब तपाईँहरूका युवा नेता जो अबका चाहिँ प्रधानमन्त्री पनि भनिएको छ भावी गगन थापाको विषयमा कुरा गरौँ। उहाँले रवि लामिछानेलाई सहकारी ठग हो भनेर प्रमाण ल्याउँछु भन्नुभएको थियो, अहिलेसम्म ल्याउन सक्नु भएको छैन। तपाईँहरू जस्ता युवाहरूले के आधारमा उहाँलाई चाहिँ अबको भावी प्रधानमन्त्री देख्ने,
अब तपाईँले के बुझ्न आवश्यक छ भने रवि र गगन जुन नाम जोड्नु भने त्यो जोड्नै भएन हो।
किन जोड्नु भएन?
अहिले उहाँलाई सजाय दिएको अदालतले हो भने फैसला गरेको आधारमा र त्यहाँको बचतकर्ता सहकारीमा संलग्न छ नि सदस्यहरूले नै मुद्दा दर्ता गरेको त्यहाँका भएका प्रमाणको आधारमा हो नि। मान्छे भन्दाखेरि अब गगन थापाले गर्दा फसाइयो भन्ने कुरा चाहिँ नि प्रमाण छ नि, गगन थापाले दिने कुरा होइन कि।
होइन, उहाँले संसदमै भन्नुभएको थियो म प्रमाण ल्याएर दिन्छु भन्नुभएको थियो।
गगन त्यहाँको पुलिस होइन उहाँलाई देखाउनु, त्यो त उहाँले बोलेर देखाउनु भयो, त्यहाँ देखाएर देखाउनु भयो नि होइन।
अनि बोलेर मात्र हुन्छ, खै त प्रमाण, यत्रो दिन बितिसक्यो र उहाँको कुनै पनि पुष्टि भएको छैन।
अनि प्रमाण त देखाउनु भयो त सदनमा तपाईँले हेर्नु भएन देखाएको।
होइन, पुष्टि भएको छैन अहिलेसम्म।
ए भगवान्,
उहाँलाई यो भएको छ जस्तै उहाँ ठग नै हो भनेर अदालतले पुष्टि गरेको छैन अहिलेसम्म। उहाँले प्रमाण ल्याउँछु भन्नुभएको थियो, अहिलेसम्म ल्याउनु भएको छैन। यो कसरी चाहिँ तपाईँहरू
प्रमाण उहाँले दिने होइन कि प्रमाण सम्बन्धित पीडित पक्षहरूले हो।
न उहाँले त भन्नुभएको थियो नि, होइन, सम्बन्धित जो उजुरी हालेका थिए उनीहरूले अहिले उजुरी पनि फिर्ता लगिसके,
अनि त्यहाँको अनुसन्धान गर्ने भनेको प्रहरी प्रशासनले हो।
उजुरी पनि फिर्ता लगिसकेका छन्।
अनि सबै तपाईँ छ नि एकाल हामी मिडियाको भरमा बोलिरहेका छौँ नि, जुन सतही ढङ्गले नबुझिकन त्यो चाहिँ हो।
नै यो त
अनि उहाँलाई छ नि के गगन थापाले जेलमा हालेको हो होइन नि, उहाँलाई त अदालतको फैसलाले गर्दा हो नि होइन, पुलिसमा राखेको हो नि, त्यही हो। अनि त्यसैले त्यसमा कुनै पनि व्यक्ति प्रतिशोध बन्न अथवा व्यक्तिगत नाम जोड्न चाहिँ पाइन्न भन्नु खोजेको।
त्यही त उहाँले त्यो कुराहरू उठाइराख्नु भएको थियो। र नेपाली कङ्ग्रेसलाई के आरोप पनि लाग्छ भने जबकि आर्जु देवा राणालाई समात्न खोजियो, त्यसपछि बल्ल रवि लामिछानेको सरकार ढालियो, उहाँलाई जेल पठाइयो। अहिले हजारौँ नेपालीले भनिरहेका छन्, यसमा कतिको सत्यता छ?
यो पनि तपाईँ हामीले मिडियामा आएको कुराले सुनेको आधारमा छ नि अथवा देखेको आधारमा नि त्यही कुरालाई हामी बोलेका त हो नि। न तपाईँ भित्री रूपमा जानुभएछ, बुझ्नुभएछ, त्यहाँ आएर क्वेसन गर्नुभएछ होइन। त्यसैले यसलाई हामी संजोगको रूपमा बुझ्नुपर्छ।
एउटा सन्दर्भ मात्रै हो।
अब हामी अन्तिममा छौँ र तपाईँलाई के भन्न चाहन्छु भने कर्णाली प्रदेशको अहिले नेतृत्व एउटा सम्हालिराख्नु भएको छ, कर्णाली प्रदेशलाई कस्तो हेर्न चाहनुहुन्छ?
कर्णाली प्रदेशलाई एउटा प्राकृतिक रूपमा एउटा सुन्दर ठाउँ हो, सम्भावना बोकेको ठाउँ हो, ताकि कर्णालीले नै यो होल नेपाललाई हामीले पाल्न र विकास गर्नलाई सक्ने ठाउँ चाहिँ हो। त्यसैले पनि हामीले त्यो सुन्दर ठाउँलाई समुन्नत बनाउनलाई हामी सबै हातेमालो गर्न आवश्यक छ भने सरकारको दृष्टिकोण पनि सही ढङ्गले न्यायिक ढङ्गले अगाडि बढ्न आवश्यक छ।
तर तपाईँहरूले त्यो भन्दै गर्दाखेरि आज हजारौँ कर्णालीका युवाहरू, सबसे धेरै कर्णालीका युवाहरू रोजगारका लागि विदेश जानु परिरहेको छ, यसलाई कसरी रोकथाम गर्न सक्नुहुन्छ?
अब विदेश त कर्णालीका सँगै देशैभरिका युवाहरू गएका छन्। अब जहाँ अवसर छ नि, कोही राम्रो आफ्नो क्यारियर बनाउनलाई गएका छन्, कोही कमाउनलाई गएका छन्, तर जुन देश छोड्नुपर्ने, आफ्नो ठाउँ छोड्नुपर्ने अवस्था आयो नि, यो दुःखदको अवस्था चाहिँ हो।
यसलाई कसरी न्यूनीकरण गर्ने?
यसो अब सम्भावनाको लागि, न्यूनीकरण गर्नको लागि त, रोजगारको सिर्जनाको लागि त हामीले छ नि स्वरोजगारको व्यवस्था गर्नु पर्यो, उद्योग कल कारखाना खोल्ने कुराहरू रहन्छन्, उहाँलाई केही गरी खानलाई ज्ञान र सिपको व्यवस्था गर्नु पर्यो, तालिमको व्यवस्था गर्नु पर्यो, अनि के गर्छ नि।